जन्तरे।
हजुर बैदर नानी।
सधैँ सधैँ छुट्टी छुट्टी भन्नुहुन्थ्यो, आजदेखि तपाईँको छुट्टी। भोलि आफ्नो कागजपत्र बोकेर 10 बजी अफिस जानुहोला।
हुन्छ बैदर नानी, अब यतिको वर्षसम्म यस बगानमा काम गरेँ, आज रिटायर भएर अब जाँदा एउटी चेलीले माइत घर छोडेर ससुराल गए जस्तो लाग्दैछ।
हो नि काका, बगानेका तितामिठा यादहरू चियाको बुटासँग गाँसिएका हुन्छन्। छट्ट छोडेर जाँदा त दुःख त लाग्छ नि।
हवस् त नानी, अब लाग्नु पर्यो।
हुन्छ।
बाबा, अब भोलिदेखि त तपाईँलाई ढुक्क भयो होला नि, अब ड्युटी अब काममा जानु पर्दैन। अब पाँच छवटा यसो खसीहरू किनेर पालौँ, केही न केही त गरेर खानु पर्यो।
हन भर्खर त रिटायर भएको छु, रिटायर हुने साथसाथै पाँच छवटा खसी किनेर के घिच्रोमा झुन्ड्याएर हिँडिहाल्नु? अचम्मै लाग्छ मलाई त। हन कस्तो खालको, मेरा आफन्तहरू थुप्रै छन्, उनीहरूसँग भेट गर्नु जानुपर्छ। आफन्त मेरा साथीभाइहरू छन्। म त एकदम छक्कै परिसकेँ, अचम्मै लाग्यो। यो बगानको कामले पनि कहिले छोडिन्छ भनेको, अब त बगानको काम पनि सब छोडछाड पारेर आएर अब त खसीपट्टि पो लाग्नु पर्यो।
जाओस्, जानु दे, जहाँसुकै बसोस्।
आज यो चतुरेलाई के भएछ हौ?
अब के हुन्छ नि, अब नखाने कुरो मात्ने कुरो धोक्राइरहेको छ, अन्त बोल्छ नि अब बेसी।
कुरा बुझिन सोची प्याच्चै नबोला है फुलमाया काकी। आफूलाई यहाँ कस्तो पिर परिरहेको छ।
तँलाई चाहिँ आज के पिर पर्यो हौ चतुरे?
अरे के भन्नु काका, आफ्नै गाला आफ्नै लपेटा। एउटै त छोरा छ, पोहोर साल धुमधामले बिहा गरिदिएको, बुहारीको कुरा सुनेर छुट्टिन्छु छुट्टिन्छु भन्दैछ।
भन्छ त अन्त ससुराको थान्कोमा बस्नुपर्छ, अर्काको छोरी बुहारी चेलीले सहन्छ?
फेरि प्याच्चै बोले फुलमाया काकी। मैले त केही गरेको छुइनँ काका, बाउको कर्तव्य गरिरहेको छु त, खै छोराको कर्तव्य भन त काका।
जति नै मातेको भए पनि कुरा चाहिँ यसले ठिक गर्छ है यो चतुरेले।
तपाईँ चाहिँ कति मातेको, मतलबै पछि लाएर बोलिरहेको। छोरा बुहारी आउँछन् कि आउँदैनन् फोन गरेर सोध्नु नि।
बुबा, आमा।
अरे फुलमाया, छोरा बुहारीहरू पनि आइपुगेछन् है। आऊ नानी, आऊ आऊ बुहारी।
हुन्छ बाबा, हुन्छ। गरम त घर पनि राम्रो बनाउनु रहेछ बाबा।
दामी भएछ नि घर होइन?
हो नि हो। कति दिनको छुट्टीमा आइस् त छोरा?
एक हप्ताको छुट्टी हो बुबा।
एक हप्ताको छुट्टी मात्रै?
हजुर बुवा, एक हप्ताको मात्र छुट्टी पाएँ। बुवा, तपाईँ रिटायर हुनुभयो अरे?
हो नानी, हिजै मात्र म रिटायर भएर बसेको छु।
ठिकै छ नि त बुवा? सुनिता, त्यो लुगा फेरेर आमालाई अलिक खानाहरू पकाइदिउँ सघाइदेऊ।
म यति टाढाबाट आएको छु, थाकिरहेको छु, म अहिले पकाउँदिनँ।
ठिक छ ठिक छ, बुहारी अलिक थाकेकी पनि छन्। बुहारी जाऊ गएर तिमी आराम गर, खाना त फुलमायाले पनि पकाइहाल्छ नि।
नानी भित्र।
ए साँच्चै बुवा, तपाईँले फोन ग्रेच्युटीको एप्लाई गर्नुभयो?
ए म त बातै बातमा भुसुक्क बिर्सेछु पो। एकछिन कागजपत्र लिएर अफिस बोलाएको थियो र नानी बस्दै गर्नु ल, म एकछिन अफिस पुगेर आउनु पर्यो। आज छोरा बुहारी आएको खुसीमा के बनाउँदैछ हौ? बास्ना त मिठो पो आयो त।
बुहारीलाई त टाउकोमा टेकाएर लाउनु नि, यहाँ पोलिसी लाउनु नआउनु म कहाँ।
होइन नि, अर्काको छोरीलाई अलिकति प्यार भन्ने कुरो त गर्नुपर्छ नि, मैले त्यसो गरेको कहाँ हो र। ल म अफिस जाँदैछु है। ल
जतासुकै जानुहोस्।
म भित्र आउनु सक्छु सर?
आउनुहोस्।
नमस्ते सर। सर म हिजो मात्रै रिटायर भएको सर, त्यसले गर्दाखेरि चाहिँ यो ग्रेजुटी र फोनको लागि दरखास्त गर्नु आएको सर।
अन्त आफ्नो सबै कागजपत्र ल्याउनु भएको छ त?
हजुर ल्याएको छु सर।
के नाम भन्नुभयो तपाईँको?
जन्तरे सर।
जन्तरे। तपाईँको डकुमेन्ट्समा त नाम पुरै मिस्टेक छ त।
के चाहिँ मिस्टेक छ होला सर?
आधार कार्डमा जन्तरे, भोट कार्डमा जोन्तोरे, अनि तपाईँको डेट अफ बर्थ पनि मिलेको छैन। जानुहोस् तपाईँ, यसलाई सब सुधारेर आउनुहोस्।
खै आफ्नो पढाइ भनेको त कालो अक्षर भैँसी बराबर छ र मैले यसलाई कहाँ लगेर सुधार्नु पर्ने हो सर?
त्यो सब मलाई थाहा छैन, तपाईँ जहाँसुकै गएर सुधारेर ल्याउनुहोस्। पहिला सुधार्नुहोस्, त्यहाँबाट आउनुहोस्।
हवस् त सर।
हेलो कालु, तिमी कहाँ छौ? झट्टै तिमी यहाँ आऊ।
सर, तपाईँले मलाई बोलाउनु भयो?
अँ कालु बस तिमी। अँ कालु सुन, तिम्रो गाउँको जन्तरे काका भर्खरै रिटायर भएका छन्। उसको पिएफ एप्लिकेसन मैले बनाएको छुइनँ, नामहरूमा धेरै मिस्टेक भनिदिएको छु। तिमीले गएर झट्टै उसकोमा डिल फाइनल गरिहाल्नु।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
अन्त सुन त, योपालि चाहिँ 50,000 भन्दा एक पैसा कम्ती हुँदैन भन्नु नि फेरि। अस्ति त्यो चन्द्रबहादुरको पिएफ ग्रेजुटी मैले त्यत्रो स्याङ्सन गरिदिएँ, तिमीले त मलाई 20,000 मात्रै दियौ त।
अन्त त्यो चन्द्रबहादुरले त सर मलाई 30,000 मात्रै दियो नि त हौ। अब 10,000 त आफूले पनि त राख्नु पर्यो, यत्रो रिस्क लिएर काम गर्नुपर्छ।
ल ठिक छ ठिक छ, योपालि चाहिँ जन्तरेलाई गएर पुरा डर देखाऊ, पिएफ पैसा घुमेर गयो भने फेरि फर्केर आउँदैन भन, र डकुमेन्ट्समा पनि पुरा नाम मिस्टेक छ भन, र योपालि चाहिँ 50,000 तिमीले डिल गरेरै छोड्नु, बुझ्यौ?
हुन्छ सर, तपाईँ त्यसको भन्दै चिन्ता नलिनु, त्यो सब म मिलाइहाल्छु नि, मेरो कामै त त्यही हो। ल सर, हुन्छ, बाई।
रञ्जितको बाबा, आज चाहिँ किचनमा के पसेको छ हौ? कता ढाङ टुङ टुङ गर्दैछ त, झालु भाँडा बजेको जस्तो लाग्दैछ।
हन बुहारी होली नि, अब हिजो पो थाकेकी थिए र हिजो केही गरिनँ, आज चियासिया बनाउँदै होली।
ल न त, अब यसो तपाईँको बुहारीले के बनाउँदो रहेछ हेरौँ न त अब म गएर।
घरमा त को रहेछ भनेको त रञ्जित पो रहेछ। के गरेको नानी?
चिया पकाइदिएको आमा सुनितालाई।
ए बुहारीको लागि पो पकाइदिएको, बुहारीले आफै पकाउनु सक्दिनँ अरे।
आमा सुनितालाई अलिक बिसन्चो भयो कि त्यही भएर।
ए सुनिताको लागि मात्रै पो, खै त बाउ र आमालाई त छैन चिया।
सुनिता बिसन्चो भएर आमा बनाइदिएको चिया। तपाईँ र बाबा त सन्चै हुनुहुन्छ, बनाएर खानुहोस् न।
कलियुग आयो भन्थे, साँच्चैको कलियुग आएको रहेछ।
के भयो तिमीलाई बिहान बिहानै मुख फुल्याएर बसेकी छौ?
के भएर अब भान्सा घरमा बुहारी पो रहेछ भनेर गएको त रञ्जित छोरा रहेछ, चिया बनाइरहेको रहेछ।
ए बुहारी होइन रहेछ, अनि के भएछ त्यसलाई?
अब सन्चो छैन भनेर भन्दैछ, अब सन्चो छैन होला र त। अब
भएन होला जिउ सन्चो, छोडिदेऊ न, अब सानो कुरोमा किन रिसाएकी?
सन्चै छे, मेरो छोरालाई दलेर खानु पाइरहेकै छे, दलाउँछे नि।
हे भगवान्, अनि यो सासु बुहारीको जात भनेको चाहिँ जसको पनि यस्तै हुँदो रहेछ। ए साँच्चै चतुरे, तैँले छोरा बुहारीलाई छुट्याइदिन्छु भन्थेस्, छुट्याइदिस् त?
छुट्याइदिए काका, अब के गर्नु, आफूले केही नगरी हुँदैन। 12 छोरा 13 नाति, बोराको झोक्रा काँधै माथि।
ए नमस्ते मामा।
नमस्ते भान्जा, नमस्ते।
अनि सन्चो सुबिस्तै हुनुहुन्छ?
एकदम आनन्दै छौँ, चलिरहेको छ। बसौँ न भानी, बसौँ, आउनुहोस् आउनुहोस्, यतै बसौँ।
हजुर। ए ल ल ल हुन्छ।
कति कामले आयो त भानी?
काम त सानो कामले आएको मामा। अनि तपाईँ पनि रिटायर हुनुभयो अरे भनेको सुनेको थिएँ। फोन पैसा ग्रेच्युटीको लागि एप्लाई गर्नुभयो त?
के को एप्लाई गर्नु नानी, नाम सुधारेर मात्रै पो यो सबै एप्लाई गर्नुपर्छ अरे। र हेर्नु नि नानी, आफ्नो पैसा पाउनु पनि साह्रो पर्दैन रहेछ हो।
अरे मामा, तपाईँको त्यही साह्रो कामलाई त म यहाँ सजिलो गर्न आएको त। पल्लो गाउँको चन्द्रबहादुर काका क्या त, उसको कस्तो फोन पैसा ग्रेच्युटी नआउने त मैले आउने बनाइदिएँ।
हजुर।
तर पैसा चाहिँ लाग्छ है मामा।
ए नानी, त्यसो भएदेखि त मेरो पनि यो काम कारबार मिलाइदिनु नि, यसो चियापानी खाने पैसा त दिउँला नि नानीलाई।
अब चियापानी खाने पैसाले मात्रै कहाँ हुन्छ हौ मामा, उहाँ अफिसमा टेबलै पछि पैसा फ्याँक्नुपर्छ। फेरि तपाईँको फोन ग्रेच्युटी मिलाएर 3-4 लाख त आउँछ नै, कमसेकम 50,000 त खर्च गर्नै पर्छ हौ मामा, 50,000 चाहिँ लाग्छ।
आमामामामाम, 50,000 के भन्छ यो कालेले?
अरे चतुरे काका, तपाईँलाई अहिलेको रेट थोरै थाहा छ? मामा भनेर पो मैले 50,000मा मिलाउनु आँटेको त, अरू हो भने त 60,000 भन्दा एक पैसा कम्तीमा गर्दिनँ नि म मामा।
50,000 के भन्छ यो कालेले? आफ्नै गाउँको मान्छेको यस्तो दलाली गर्नु आएको, पढालेखा भएको मान्छे त थुक्का।
अरे मूर्ख, यहाँ जन्तरे काकाको नाम मिस्टेक छ अरे क्या, त्यही भएर पो 50,000 खर्च लाग्नु आँटेको त। मातेर जे पाए त्यो नबोल है यहाँनिर चतुरे काका।
नाम मिस्टेक भयो त के भयो त? मान्छे त सही सलामत छ त, 40-40 वर्षसम्म नोकरी गर्यो, त्यति बेला त नाम खोजेन त, मिस्टेक भएन भनेन त। अहिले तिमीहरू सबै यहाँ पैसा खानु पल्केकोहरू तिमीहरू।
चुप लाग है चतुरे काका, बोल्नु पायो भने जे पाए त्यो चाहिँ नबोल नि फेरि।
जति नै भए पनि चतुरेले माते तापनि कुरो चाहिँ पोइन्टकै बोल्छ है।
यी जनताले मामाले पनि कहाँ यो महत्त्वको कुरा पत्याएर आएको हो भन। पिएफको पैसा एप्लाई गरिहाल्नु, फर्केर गयो भने फेरि आउँदैन नि, बुझ्नुभयो? अहिले म लागेँ, हतार छ मलाई, ल मलाई भन्नु ल।
हेर्नु त काका, यो समाजका जुकाहरू हुन्, खुन खानु पल्केको यिनीहरू। यस्तो जुकालाई त नि यसरी म खैनी मोलेर यसरी चेपिदिन्छु म।
बुवा, तपाईँसँग केही सल्लाह गर्नु थियो।
के भन्नु छ भन्नु?
बुवा, तपाईँको बगानको काम पनि त्यसै पेन्डिङमा होला है।
अनि अब तिमीहरू पनि सबै सहरतिरै बस्छौ, अब यो बगानको काम कसले गरिदिने र?
बुवा, काममा नहिँडे पनि तपाईँको नाम मेरो नाममा ट्रान्सफर गरिदिनुहोस् न। अब तपाईँको नाम भए पनि मेरो नाम भए पनि पछि पेन्डिङमा त काम बस्ने नै हो। तपाईँको सेकापछि कुनै झमेला पनि त हुँदैन, के कसो बुवा?
ठिकै छ नि, म बडा साहेबसँग कुरा गर्छु, बडा साहेबसँग कुरा गरेर त्यसपछि त्यो नाम म यता सरुवा गरिदिउँला नि।
ल हुन्छ बुवा, त्यसै गर्नुहोस् न।
बाबा बजार जाने भन्नुभएको होइन, छिटो जाउँ न।
जानुपर्छ नि नानी। मम्मी रेडी हुनुभयो?
हुनुभयो।
ए तिमीहरू आज बजार जाने?
हजुर बुवा, यिनीहरूलाई बजार घुमाएर लिएर आउनु पऱ्यो भनेको। जाउँ नानी हिँड।
ए तिमीहरू पनि बजारबाट आइपुग्यौ नानी?
अँ बुवा, भर्खर आइपुगेँ। आजकल त बजार पनि ठुलो लाग्दो रहेछ है बुवा।
अँ नानी, पैसा हुनेको लागि त बजार ठुलै हो, नहुनेको लागि त जति नै ठुलो भए पनि के गर्ने र। अनि बजारबाट के ल्याइस् त नानी?
त्यस्तो केही ल्याएको छुइनँ बुवा, एउटा यो कोट ल्याएको छु, हेर्नुहोस् त।
कोट त राम्रो ल्याइदिएछ, खै लगाएर पनि हेर्नु पर्यो। सुहाउँदिलो लाग्यो मलाई। नानी यसको दाम चाहिँ कति पर्यो होला नि?
बुबा, यो कोट तपाईँको लागि ल्याएको होइन, रन्जितले आफ्नै लागि ल्याएको।
ए हो र, ठिकै छ। तैँले लाउनु र मैले लाउनुमा के को फरक पर्छ र? ल
औ यता आउनु त।
हेर्नु त, आफ्नो लोग्नेलाई कस्तो पाराले बोलाएको।
हुन्देऊ न, छोडिदेऊ, ऊ जसरी पनि बोलाओस्, तिमी चाहिँ किन कराइरहेको?
छोरा बुहारीले कोट ल्याइदियो भनेर वाक्क परेको होला, ल्याइदिन्छ छोरा बुहारीले कोट। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
ल बुवा आमा, हामी जानुपर्ने, तपाईँहरू राम्ररी बस्नुहोस्।
हिजो अस्ति आएको जस्तो लाग्छ, बस भन्दा मानेन। अब राम्रोसँगले जाऊ, फोन सोन गर्दै गर्नु।
के गर्नु आमा, प्राइभेट नोकरी हो भने जस्तो बेलामा छुट्टी पाउँदैन। फेरि फेरि आउँछ नि, फोन गर्दै गर्छु ल आमा। हजुर सुनिता।
बाई बाई, बस्नुहोस् ल।
बाई।
आऊ नानी।
आयो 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 आयो
रन्जितको आमा के भयो तिमीलाई?
आयो, अस्ति त अलिअलि भुँडी दुख्दै थियो, आज त साह्रै दुख्दैछ। आयो आयो आयो,
के भएको यस्तो दसैँ आउने बेलामा? केही खाएको थियौ कि क्या हो तिमीले हिजो?
के खानु र, केही पनि खाएको छुइनँ। आयो
ल ल पर्ख अब एकछिन, अनि डक्टर देखाउनु जानुपर्छ।
आयो आयो
अलिक बिस्तारो उत्र, बिस्तारो।
होइन काका काकीलाई के भयो?
के हुनु नि, अब भुँडी दुख्यो बुढी दुख्यो भनेर भने र अन्त डक्टर देखाएर लिएर आएको नि।
डाक्टरले चाहिँ के भने त?
अब यो अल्ट्रासाउन्ड गर्नुपर्छ अरे, अल्ट्रासाउन्ड गर्नुको लागि अब यो जग्गामा हुँदैन, सहर लानुपर्छ भन्दैछ। यो रिटायर भएर बसेकोले गर्दाखेरि पैसा तलब तर्खा केही पाइएन, बोनस सोनस केही पाइएन।
कति बोलिरहनु भएको मथुसँग, हिँड्नु नि छोरालाई फोन गर्नु।
बिस्तारै हिँड, बिस्तारै हिँड, बिस्तारै हिँड। ल यहाँ बस, यहाँ बस, राम्रोसँगले बस। पर्ख त म छोरालाई फोन लगाउँछु। हेलो हेलो नानी रन्जित, के गर्दैछस् नानी?
हेलो। हजुर बुवा, म ड्युटीमा छु बुवा।
अनि बुवा घरतिर सबै सन्चै?
खै के सन्चै भन्नु र, तेरो आमाको भुँडी दुखेर अलस अलस भने जस्तै भइसकेको छ र हस्पिटल लिएर गएको, अल्ट्रासाउन्ड गर्नुपर्छ भनेर भन्दैछ। अल्ट्रासाउन्ड गर्नुको लागि यो जग्गामा हुने होइन, सहर जानुपर्छ। सहर जानुको लागि मेरोमा पैसा छैन। यदि भएछ र छ भनेदेखि बरु तैँले अलिक पैसा पठाइदिए नानी।
ला बुवा, मेरोमा त अहिले छैन त पैसा बुवा। हिजो अस्ति मैले कार किनेर पैसा सकिहालेँ। तपाईँ यताउति खोजेर चलाउँदै गर्नुहोस् न गाउँमा, म अर्को महिना तपाईँलाई पैसा पठाइदिइहाल्छु।
पठाउँदैन सर?
हजुर बुवा, अहिले त म पठाउन सक्दिनँ।
ल ल, म कोसिस गर्छु। हुन्छ, अब म कोसिस गर्छु नानी, के गर्नु अब,
अन्त छोराले के त पैसा पठाइदिन्छ अरे?
के भनेर। अब छोराले गाडी किने अरे र गाडी किनेपछि पैसा छैन भन्दैछ र यसपालि यताउति गरेर चलाउनु, म आउने महिना चाहिँ पैसा पठाइदिन्छु भन्दैछ।
लु भएछ, तपाईँको छोरा मेरो छोरा एउटै ड्याङको मुला रहेछ। अझैसम्म तपाईँको छोरा यो चतुरे छोरा जिउँदैछ, तपाईँलाई पैसा चाहिन्छ भने भन्नुहोस्।
ए तँ के भएको? त्यो बोनस पैसा दिएको होला तेरो बुढीले र यो देखि भने हामीलाई टाढै कुदाउँछ आएर, लैजा तेरो पैसा चाहिँदैन।
ए चतुरे, त्यो बोनस पैसा थापेको घरमा लिएर जा, बुहारीको हातमा खुरुक्क दिइहाल, म यताउति गरेर भए पनि चलाइहाल्छु।
लु तपाईँलाई चाहिँदैन भने चाहिँ म चाहिँ हिँडेको अब।
रन्जितको बाबा अहिले अब होस्, अल्ट्रासाउन्ड नगरौँ, अब म दसैँ पछाडि गरौँला।
घरमा को छ?
म छु नानी, किन के भयो नानी?
तपाईँको नाममा चिठी आएछ काका।
यो के को चिठी आइपुग्यो होला?
खै मलाई पनि थाहा भएन के को चिठी हो, हेर्नुहोस्।
खै म त पढ्न पनि जान्दिनँ नानी, आफै सुनाइदिनु नि।
ए काका, तपाईँलाई त म्यानेजरले घर खाली गर्नु भनेर नोटिस पठाएको रहेछ।
अनि के भन्नुहुन्छ नानी, घर चाहिँ मैले किन खाली गर्नुपर्ने?
काका मलाई त्यो थाहा भएन हो, तपाईँ अफिस गएर बुझ्नुहोस्, मलाई चाहिँ अलिक हतार छ, म चाहिँ लागेको ल काका।
म भित्र आउनु सक्छु सर?
आउनुहोस्।
सर, यो तपाईँले मलाई के नोटिस दिनुभएको? मलाई त घर खाली गर्ने नोटिस पो दिनुभएको रहेछ त, हेरिदिनुहोस् त अलिक।
अन्त बगानको नाम बेचेपछि तपाईँले क्वार्टर खाली गर्नु पर्यो नि त।
अनि तपाईँ यो के भन्नुहुँदैछ सर? मैले बगानको नाम बेचेकै छुइनँ।
एक मिनट पर्खिनुहोस् तपाईँ, म यहाँ हेर्दैछु। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम जन्तरे हो सर।
जन्तरे। तपाईँले आफ्नो नाम छोरा रन्जितलाई ट्रान्सफर गर्नुभएको थियो?
हो, मैले मेरो नाम मेरो छोरालाई दिएको थिएँ, तर मैले बेचेको चाहिँ थिइनँ सर।
तपाईँले नबेचे त के भयो त? तपाईँको छोराले नाम बेच्नु भएछ। नाम बेचेपछि अब क्वार्टर त छाड्नु पर्यो नि।
अरे त्यसले नाम बेच्यो अरे, अनि त्यसले कहिले नाम बेच्नु भ्याएछ हौ? म त अचम्मै लाग्छ। तर सर, यो घर चाहिँ म छोड्नु सक्दिनँ, मेरो यो पिता पुर्खादेखिको घर हो।
अब हेर्नुहोस्, बगानको नाम काटेपछि तपाईँले कम्पनीको रुल अनुसार क्वार्टर छोड्नै पर्छ। यदि तपाईँको नाममा जमिनको पर्जापट्टा यदि भएको भए तपाईँले कुनै पनि हालतमा घर छोड्नु पर्ने अवस्था आउने थिएन। तर तपाईँले नाम काट्नु भएको छ, त्यसले गर्दाखेरि तपाईँले घर आफ्नो छोड्नै पर्नेछ।
मैले यतिको वर्षसम्म यो बगानमा काम गरेँ त मलाई यदि एक बिटा जमिनको लागि पनि यिनीहरूले प्रजापट्टा दिँदैन भनेदेखि यसमा मेरो के भुल छ? मलाई यहाँबाट निकाल्छ भन्दैछ, कसले निकाल्दो रहेछ यसो? कसको बाउको दम छ?
हेर्नुहोस्, यहाँ कराएर चिल्लाएर केही फाइदा छैन। कम्पनीको रुल अनुसार हामीले काम गर्नै पर्छ। फेरि पनि यदि तपाईँले झमेला गर्नु चाहनुहुन्छ भनेदेखि म अहिले सेक्युरिटी बोलाउनु बाध्य हुनेछु। लिनुहोस् तपाईँको पेपर।
वाह सर वाह, मैले यतिको वर्षसम्म काम गरेको फल आज मैले यही नै पाएँ। यतिको लागि मात्रै यति सालसम्म काम गरेको रहेछु। तपाईँले मलाई सेक्युरिटी बोलाउनु पर्दैन सर, म आफै जाँदैछु।
हेलो, हजुर बुवा।
छोरा, तैँले के बगानको नाम बेचिस्?
ए हो त बुवा, म त तपाईँलाई भन्छु भने भुतुक्कै बिर्सेछु।
तैँले यो नाम बेच्नुभन्दा अगाडि मलाई सोध्नु पर्ने थियो कि थिएन भन् त नानी?
सोध्नु त पर्ने थियो नि बुवा, मलाई पनि यहाँ पैसाको बहुत जरुरत परिरहेको थियो, फेरि नयाँ कार किन्नु पर्ने थियो, त्यही कारण मैले बिक्री गरिदिएँ नि बुवा।
तैँले यो नाम बेचेकोले यहाँ कस्तो किसिमको असुविधा भइरहेको छ थाहा छ तँलाई?
के भयो बुवा?
यहाँ हामीलाई कम्पनीको नोटिस आएको छ। यो नोटिसको विचारमा चाहिँ के भन्दैछ भने एक हप्ताको अन्दरमा यो क्वार्टर खाली गर्नु भनेर भन्दैछ।
के भन्नुहुन्छ बुवा? त्यो क्वार्टर त हाम्रो हो, कम्पनीले हामीलाई कसरी निकाल्न सक्छ?
यो जमिनको पर्जापट्टा हामीहरूको नाममा भएको भए पो यो क्वार्टर हाम्रो हुने थियो। अब हामीलाई यहाँबाट निकाल्छ।
त्यसो नभन्नु नि बुवा, त्यो बगानको क्वार्टरमा के राखेको छ? यसो गर्नुहोस् न, आमालाई लिएर तपाईँ यहीँ आउनुहोस् सहरमा, हामी सँगै मिलेर बसौँ ल। ल बुवा, म अलिक हतारमा छु, अफिस जानु लागेको, पछि बात मारौँ न ल।
जन्तरे लयरको घर यही हो।
नानी को हो?
तपाईँले यो घर आजसम्म खाली गर्नु भएको छैन।
को हो यो घर खाली गर्नु भनेको? यो घर हामी खाली गरिदिउँ न।
नानी, हामी यो घर किन खाली गर्नुपर्ने? म घर चाहिँ खाली गर्दिनँ, किनभने यो घरमा मेरो प्राण बसेको छ नानी।
हेर्नुहोस्, सिधा औँलीले घिउ निस्केन भने औँली ट्र गर्नुपर्छ। केटाहरू, घर खाली गर।
नगर्देऊ न नानी हो, नगर्देऊ, दया गर ममाथि। नगर्देऊ न नानी हो, नगर्देऊ। किन त्यस्तो गरेको? ए भगवान्, त्यस्तो नगर न नानी।
हामी कहाँ जानु नि अब? हामी कहाँ जानु?
ए भगवान्, त्यस्तो नगर नानी हो, नगर त्यस्तो।
हे भगवान्, अब हामी कहाँ जानु?
ए भगवान्, किन यस्तो बिपद पार्यो भगवान्?
कहाँ जानु हामी? तिमीहरूले आज यत्रो मेरो घरको सामानहरू फ्याँकिदिँदा कसैले एक बात अब बोल्यौ न, नगर्देऊ नगर्देऊ भन्यौ न। आज मेरो त फ्याँकिदियो, बिल्लीबाट गर्यो, भोलि तिमीहरूको बिल्लीबाट गर्छ यिनीहरूले, यो मस्तान गुन्डाहरूले।
के गर्नु फुलमाया काकी, बहुत नराम्रो लाग्यो नि तपाईँको। अब यस्तो तपाईँले यत्रो सामानहरू फ्याँक्यो, हामीले देख्यो, हामीले के गर्नु सक्दैन काकी, के गर्नु? अब यहाँ बगानको जग्गामा कसैको पर्जापट्टा छैन, हामी चाहेर पनि तपाईँलाई बचाउनु सकेन, तपाईँको घर जग्गा सामान बचाउनु सकेन, यो जग्गा सुरक्षित छैन। आज तपाईँलाई भुवा भोलि हामीलाई पनि हुन्छ काकी, हामीलाई पनि हुन्छ। तपाईँ बरु जानुहोस्, यो जग्गा छोड्नुहोस् काकी, नबस्नुहोस् यो जग्गा। आफ्नै गाउँमा छोराको घरमा गएर बस्नुहोस् काकी, जानुहोस्। हामीलाई माफ गर्नु काकी, हामीले केही गर्नु सकेन तपाईँलाई।
अब कहाँ जाउँ म ती सपना बोकी, अब कहाँ जाउँ म ती सपना बोकी, ती सपनाको झोला मैले तिमीलाई, ती सपनाको झोला मैले तिमीलाई दिएको त्यो खै सपना, दिएको त्यो खै सपना। काँधमा बोकेको सपना आँसु भएको छ, काँधमा बोकेको सपना आँसु भएको छ। मेरो जिन्दगी डाँडाको घाममा भएझै, मेरो जिन्दगी डाँडाको घाममा भएझै, मेरो जिन्दगी ऐठन भएको छ, मेरो जिन्दगी ऐठन भएको छ।
यति मेहनतले लगाएको यो कोठेबारीको तुलफुलहरू कसले खाने हो अब? कति माया लाग्छ यो सबलाई छोडेर जानु। कति राम्रोसँगले स्याहार सुसार गरेर लगाएको मैले, अब यसलाई छोडेर जानुपर्छ अब।
बाबा।
यो कलिलो हात, यो बुढो शरीरको आशा तिमी थियौ, यो कलिलो हात, यो बुढो शरीरको आशा तिमी थियौ। तर खै ती आशा यो हात लाचार भइगयो।
हेलो बुवा।
हेलो छोरा, हामी बसमा चढ्यौँ र सहर आउँदैछौँ, 1 बजी चाहिँ हामी आइपुग्छौँ।
हुन्छ बुवा, तपाईँ सहर आएपछि मलाई एकपल्ट फोन गर्नुहोस् न, म तपाईँलाई लिन आउँछु नि 1 बजी।
होइन, तपाईँ 1 बजे कहाँ जाने प्लान गर्नुहुँदैछ?
बुवा आमा आउनु हुँदैछ अरे बस स्ट्यान्डमा, 1 बजी लिन जानु पऱ्यो नि।
आज त छुट्टीको दिन, 12 बजेदेखि सिनेमा हेर्नु जानुपर्छ भने हिजै तपाईँले भनेको होइन?
ओहो, मैले त भुतुक्कै बिर्सेछ। तिमीहरू जाऊ न पिक्चर हेर्नु, म आमा र बुवालाई लिएर आउँछु।
2 बजे सकि त हाल्छ नि सिनेमा, 1 घन्टा लेट जाँदा के हुन्छ र? बस्दै गर्नुहुन्छ नि आमा बुवा स्ट्यान्डमा। प्लिज जाउँ न।
ल।
तर खै ती आशा यो हात लाचार भइगयो, मेरो मन शरीर खरानी भयो, मेरो जिन्दगी डाँडाको घाममा भयो, मेरो मन शरीर खरानी भयो, मेरो जिन्दगी डाँडाको घाममा भयो।
हेलो छोरा, हामीहरू सहर आइपुगेको छौँ त, अहिले बस स्ट्यान्डमा बसिरहेको छौँ हामीहरू। त कति बेला आइपुग्छस् हामीलाई लिनलाई? ए ल, हुन्छ हुन्छ।
सुना, तिमी एकछिन बस्दै गर ल, म झाडा गरेर आउनु पर्यो एकछिन ल, बस्दै गर है।
मामै, तपाईँको को मान्छे बसेको थियो, हिँड्नु, बोलाउँदैछ, हिँड्नु।
भाइ, यो मेरो ब्याग एकछिन समातिदिनुहोस् ल, म टोइलेट गएर आउनु पर्यो, एकछिन हेरिदिनु ल, म आएँ।
कैसा आदमी है, बिल्ली को दूध का रखवाली करने के लिए दिया है।
होइन, यो नानीले त कहाँ ल्यायो हौ मलाई त?
बुढिया, के छ तपाईँको सामानहरू दिनु, सुन कानको के के यसो दिनु, छिटो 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 सामान दिनु, दिनु, छिटो बढ्यो दिनु दिनु दिनु, छिटो छिटो दिनु।
अबै यो नानीले त मलाई यहाँ ल्याएर त के के पुग्छ नि। के गरेको नि? रन्जितको बाबा पनि कहाँ जानुभयो नि मलाई एक्लै छोडेर? म त के गर्नु नि?
यो जीवनको खेतबारीमा छरेको बिउ खालेर,
अरे होइन, यहाँ एकजना मान्छेलाई मैले ब्याग राख्नु दिएको थिएँ, तपाईँ घरको त्यो मान्छे?
यो जीवन
भाइ, तिमीले एकजना यहाँ ब्याग राख्नु दिएको थियो, त्यो मान्छेलाई देख्यौ? कोही केटाहरूलाई देख्यौ यहाँ?
बिउ खालेर,
हे भगवान्, मेरो ब्याग कसले लग्यो?
मेरो जीवनको बादल
मेरो ब्यागमा मेरो सबै लुगाफाटाहरू थियो, मेरो मोबाइल फोन पनि त्यसैमा थियो।
बनायो, मेरो जीवनको बादल अँध्यारो बनायो तिमीले
भगवान्, मैले मेरो छोरालाई अब कसरी फोन गर्नु?
खै यहाँ कसले मिलाएको त्यो
मेरो मन दुखाएर,
अरे यहाँ रन्जितको आमा बसिरहेको थियो, तिमी यहाँ एकजना बुढी मान्छेलाई देख्यौ भाइ?
मन दुखाएर,
कहाँ गयो? कसले कता गयो?
तिमीले मेरो मन दुखाएर, तिमीले मेरो मन दुखाएर।
हे भगवान्, म त के गर्नु अब? रन्जितको आमा, कता गएको छ? बोलिदेऊ न तिमी, एकखेप बोलिदेऊ। भगवान्, कहाँ खोज्नु मैले अब? कता गएर खोज्नु बिरालो जग्गामा? हे भगवान्, म के गर्नु अब? हे भगवान्, बोलिदेऊ न तिमी, एकखेप बोलिदेऊ। रन्जितको आमा, ए रन्जितको आमा, अरे तिमी त यहाँ छौ, कसले ल्यायो तिमीलाई यहाँ?
मलाई एउटा चोरले यहाँ लिएर मेरो सुनतुन सबै खोसेर लग्यो।
हे भगवान्, मेरो पनि त्यसरी नै ब्याग नै लगिदियो कुन चाहिँले। मेरो त्यो भित्र फोन पनि थियो, मैले छोरालाई अब कसरी फोन गर्नु? हे भगवान्, कस्तो बिजोग पारिदियो हामीलाई। हे भगवान्, यस्तो बिजोगमा त कहिले परेन।
हेलो सुनिता।
हजुर, तपाईँ कहाँ हुनुहुन्छ? बुवा आमालाई भेट्नुभयो?
बस स्ट्यान्ड गएको थिएँ, भेटिनँ।
ए, अन्त फोन लाउनु भएन?
फोन लगाएको फोनै लागेको छैन आमाको।
ए, बुढाबुढीलाई जति राम्रो गर्यो त्यति चाम्रो हुन्छ। गयो होला नि आफ्नै गाउँतिर। तपाईँ छिटो आउनुहोस् घर।
ल हुन्छ, म आइहालेँ।
के भयो रन्जित आमा, तिमीलाई के भयो भन त, के भयो? हे भगवान्, यहाँ कोही पनि छैन, कसलाई भन्नु? छोरालाई पनि भेटिएन। हे भगवान्, के गर्नु भन त अब? एकछिन पछि।
जानु पर्यो नि, खोइ के भन्नु र, खोइ के भयो हेर्नुहोस् न नानी, हामी यो गाउँबाट आएको, हामी यहाँ बिचल्ली भइसक्यौँ।
हजुर बाबा, के भयो बाबा है? ए बिचरा बाबा।
को गाउँ
ए
भगवान्, के गर्नु अब? हे नारायण, हे भगवान्, कसलाई के भन्नु, कसलाई के भन्नु, कोही छैन आफन्त भन्ने।
भाइ यहाँ आऊ त, के को भिड हो भाइ यो?
दाजु, गाउँबाट बाजे बोजू आउनु भएको रहेछ छोरालाई भेट्नुको लागि, अनि नभेटेर यता अलपत्र परिरहनु भएको छ।
ए हो र भाइ,
हजुर।
बिचरा को बुढाबुढी हो कुनि, आफ्नै आमाले जन्म दिएको छोराले पनि यस्तो कसरी दुःख दिन सकेको होला। कस्तो नालायक छोरा रहेछ। टु ड्राइभर